आजको भिडियोमा मेरो यो फिस्टुला रिलेटेड अब के प्रगति भयो के भयो त्यसको भिडियो बनाउन गइरहेको छु। मैले खास यो होमियोप्याथी अहिले पनि लिइरहेको छु, 5 महिना पुगिसक्यो। अनि यो 5 महिना पुगिसकेपछि मैले डक्टर कहाँ गएको थिएँ। अनि योभन्दा पहिलाको कुरा के भयो भन्दाखेरि मैले अरू अरू मेडिसिनमा जान्छु भनेको थिएँ, एलोप्याथिक र आयुर्वेदिकतिर। जुनको म कलङ्कीमा वेदान्त आयुर्वेदिक भनेर रहेछ, त्यहाँ गएको थिएँ। अनि त्यहाँ चेक गराउँदाखेरि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि 30 दिन जति लाग्छ अनि 20 देखि 22 हजारसम्म त्यो अपरेसन गरेको लाग्छ अनि एउटा फिस्टुला छ भन्नुभएको थियो। त्यसपछि म चाहिँ टिचिङ हस्पिटलमा त्यसको ठ्याक्कै एक हप्तापछि गएको थिएँ। अनि त्यहाँ चेक गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि एउटा साइनस भन्दो रहेछ, त्यो फिस्टुलाकै अर्कै पार्ट रहेछ, त्यो कपालले हुँदो रहेछ, अनि त्यो छ र 3टा पाइल्स छ भन्नुभएको थियो। त्यसपछि म झन् कन्फ्युज भएँ। फेरि म होमियोप्याथिकतिर गएको थिएँ 2-3 दिन पहिला। त्यसपछि त्यो डक्टरलाई सोधेको थिएँ, मलाई यस्तो यस्तो भन्नुभएको थियो, एक हप्ता पहिला मेरो फिस्टुला थियो वेदान्तमा चेक गराउँदाखेरि, अनि यो टिचिङमा चेक गराउँदाखेरि 3टा पाइल्स छ, एउटा त्यो साइनस छ भन्नुभएको थियो, यो हुनसक्छ कि सक्दैन, उहाँले त्यस्तो नहुनुपर्ने हो भन्नुभएको हो। अनि मलाई नि अजिब लाग्यो, एक हप्तामा त एकैचोटि यस्तो चेन्ज नहुनुपर्ने हो। त्यसपछि उहाँलाई मैले के सोधेको थिएँ भन्दाखेरि उहाँले भन्नुभएको थियो सुरुमा 4 महिनामा कम्प्लिट ठिक हुन्छ। अनि मैले सोधेको 4 महिना त भइसक्यो, ठिक त भएन। अनि उहाँले के भन्नु, यो 4 महिना लाग्दैन, यो धेरै पनि लाग्छ, 6 महिना पनि लाग्न सक्छ, 8 महिना पनि लाग्न सक्छ, यसको टाइम लिमिट हुँदैन, प्रगति छ कि छैन भन्नुभयो। मैले प्रगति एउटै छ कि त्यो घाउ जुन थियो बाहिर जुन चाहिँ घाउ छैन, तर पिप चाहिँ कहिलेकाहीँ आउँछ अनि भित्र दुख्छ, अब के छ थाहा छैन, अलि फुले जस्तो छ, त्यो चाहिँ दुखिरहेको हुन्छ, हिँड्दाखेरि बस्दाखेरि दुख्छ भनेको उहाँले त्यो बिस्तारै चाहिँ जान्छ भन्नुभएको छ। जान्छ कि जाँदैन मलाई थाहा छैन, जे होस् यति चाहिँ मेरो चाहिँ बाहिर जुन घाउ थियो त्यो चाहिँ ठिक भइसकेको छ। अब मैले आजदेखि यो डाक्टर विश्वरूप चौधरीले के भन्नुहुन्छ भन्दाखेरि 21 दिनमा डिआइपी भन्नुहुन्छ उहाँले, त्यसमा बस्यो भने 21 दिनमा ठिक हुन्छ। अनि म यो डिआइपीमा अनि त्यो होमियोप्याथिक जुन छ त्यसलाई पनि कन्टिन्यू जारी राख्छु। 1 महिनाको म औषधि लिएर आएको छु। यो खास 4000 रुपियाँ लिँदो रहेछ आजभोलि, पहिला सुरुमा 2500 थियो, एउटा अर्को मेडिसिन थपेपछि 4000 रुपियाँ लिनुहुन्छ महिनाको। अब यो र त्यो दुइटै म मिक्स गरेर जान्छु। अनि 21 दिनपछि अब के प्रगति भयो कि भएन त्यसको भिडियो म 21 दिनपछि लिएर आउँछु, त्यसको फुल डिटेल दिन्छु कि फिस्टुलामा मेरो केही प्रगति भएछ कि छैन, कि 21 दिनपछि मेरो पुरै गायब हुन्छ, मेडिसिनले ठिक हुन्छ कि हुँदैन, त्यसको लागि म नेक्स्ट भिडियो लिएर आउँछु। हस्, thank you, धन्यवाद।